So hello guys, welcome to my new vlog. So आज फाइनल चाहिँ हामी यो राजाको चाहिँ के भन्छ त्यो स्मार्ट कार्ड चाहिँ लिन हामी बेलबास जान लाग्यौँ। सो हामी बाटोदेखि भ्लग स्टार्ट गरेको। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यू। सो हामी पुलमा एकछिन रोकेछौँ। सो यहाँदेखि जान लागेको दुईजना छौँ हामी बाइकमा। सो दुईजना बाइकमा जान्छ, के के हुन्छ अब अगाडि थाहा नै हुन्छ। सो अब हामी निस्किन्छौँ यहाँदेखि, जान्छौँ। यहाँ हाल्दैन। सो हालेर अब यहाँदेखि निस्किन्छौँ। सो धेरै टाइम भइसक्यो। सो त्यहाँ भिड पनि लास्टै हुन्छ। सो त्यही भएर हामी यहाँदेखि निस्किन लाग्यो। अब त्यही आधी घन्टामा चाहिँ पुगिन्छ होला हामी बेलबास। सो अब निस्केको हामी चाहिँ। सो यस्तो छ यहाँको माहौल चाहिँ। सो अस्ति भर्खर बाइक पनि निकालेको थियो, त्यसको पनि पार्टी खाने अझै बाँकी नै छ। बाइक निकालेको। बाइक निकालेको त पार्टी त खान पऱ्यो नि गाइज, होइन?
नाच पनि जाने थिएँ।
सो फाइनली अहिले हो हामी पुग्न लागिसक्यौँ। सो यहाँदेखि चाहिँ त्यो 10 मिनटमा पुगिन्छ जस्तो सायद। अब हामी धेरै टाढो छैन यहाँदेखि। सो बाटो पनि हेर्न सक्नुहुन्छ, लास्ट बिग्रियो बाटो पनि, तर पनि गइरहेछौँ हामी। सो अब यहाँदेखि कति टाइम लाग्छ अब हेरौँ। यता बाटो त पिच छ, अब हेरौँ कति टाइम लाग्छ अब यहाँदेखि। सो फाइनल गाइज हामी लाइसेन्स पनि पाइसक्यौँ। सो अब साथी खुसी भयो लाइसेन्स पाएर। सो अब गएर पार्टी पनि दिन्छौँ होला, पार्टी सार्टी गर्नुपर्छ अब गएपछि। सो पार्टी पनि दिएर नि अब लाइसेन्स आएपछि त। साथी पार्टी अलिकति जोरसित बोल न, मोबाइलमा सुन्दैन।
धेरै पार्टी दिन्छु के, बियरमा खुवाएर रक्सी खुवाउँछु।
त्यस्तो त खाइन्छ हामी, ड्रिङ्क्सहरू हल्का फुल्का त्यही जुसहरू खाइन्छ, त्यस्तो अरू त्यो केही खान मिल्दैन मलाई चाहिँ। सो त्यही भएर अब यता बाटो पनि बन्द रहेछ, फर्काउनु त होला, फर्काउ गाडी।
अब
सो बाटै बन्द रहेछ त ठिकै सायद, त्यही भएर अब बाइक घुमाएर हामी फर्किन्छौँ यहाँदेखि। बाटै बन्द छ हो हजुर। सो यहाँ बाटो बन्द भएर चाहिँ मान्छेहरू घुमिरह। सो बाटै बन्द भयो यता चाहिँ, त्यही भएर हामी फर्केको।
अनि
बाटै बन्द छ। यतादेखि जान्छ बाटो बिग्रेको थियो।
खान त कहाँ गएको?
त्यही बाटो क्या हामी जुन बाटो आएको थियौँ त्यो बाटो यस्तो प्रकारको छ। सो फाइनली गाइज हामी अब गइरहेको छौँ। सो यहाँदेखि अब साथीको रेस्टुरेन्ट जान्छौँ, त्यहाँ गएर चाहिँ अलिकति नास्ताहरू गर्छौँ, अनि चाहिँ कता गइन्छ अब त्यहाँदेखि थाहा हुन्छ। अस्ति मेला पनि घुम्यो, तर पनि आज पनि मेला जानु जस्तो भइरहेको छु। हेरौँ के हुन्छ अब गएर। सो त्यही नै हो, गइरहेछौँ। बाटोभरि हेर्न सक्नुहुन्छ कति धेरै भिडहरू छ। सो त्यही नै हो। अब यहाँ बुटोलको भ्यू हेर्न सक्नुहुन्छ, अब डाँडा नचढ्न सके पनि सर्ट भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। सो फाइनल गाइज हामी साथीको पसलमा पुगिसक्यौँ। सो अब यहाँ केटाहरू भित्र बसिरहेछन्। सो हेरौँ अब के गरिरहने हो। सो यहाँ दाइहरू तासहरू खेलिराख्नु भएको छ। सो जाऊँ न। ओ के छ सोम, कहाँ हिँडेर? सो त्यही नै हो। ओ यहाँ केटाहरू पार्टी गरिरहेछन्। सो हेर्न सक्नुहुन्छ, बेनाया हुनुहुन्छ साइडमा।
A few moments later.
Finally guys हामी अघि नैदेखि वेट गर्दा गर्दा फाइनल साथी आएछन्। सो साथीको अब बाइकमा हामी नुवाकोट गइन्छ। अब के गरिन्छ, आज त्यहीँ बसिन्छ कि सो फर्किन्छ, अब गएर त्यहीँ गएर थाहा हुन्छ। सो हामी जान लागिसक्यौँ।
जोस रमाइलो गरिन्छ, फर्किने गरेर बस्ने पनि होइन।
अब गएर त्यही त आगो सागो क्याम्पिङ स्याम्पिङ गरेर बस्ने प्लान छ। सो आज गएर के हुन्छ अब त्यहाँ गएर हेरिन्छ हामी। सो त्यही माथि नै गएर थाहा हुन्छ अब के के हुन्छ आजको प्लान चाहिँ। अगाडि चिप्सहरू लिएर जान्छन् केटाहरूले, हल्का ड्रिङ्क्सहरू पनि लिएर जान्छन्, खाँदैन तर त्यो कोकहरू अलिअलि जुसहरू खान हुन्छ भनेर। पछाडि केटाहरू दुई एउटा स्कुटीमा तिरपल लगाइरहेको, सो माथि स्कुटी नताने भने त अब केही गर्नु पर्ला त्यहाँ माथि गएर। सो त्यही नै हो, यस्तो छ माहौल चाहिँ। टाइम पनि हजुरको 8 बजिसक्यो। 8 बजीतिर चाहिँ हामी नुवाकोटतिर माथि चढ्न थाल्यो। सो हेरौँ अब के के हुन्छ माथि गएर। यस्तो छ यहाँको माहौल चाहिँ। सो त्यही नै हो, त्यो माथि गएर के के हुन्छ। सो यस्तो छ माहौल, बाटोभरि जाम छ। सो यता बजार पनि लागेको रहेछ, यहाँ बुद्धनगरतिर चाहिँ बजार पनि लागेको जस्तो हेर्न सक्नुहुन्छ। जाम त त्यत्तिकै हो बुटवल भनेको त हजुरको। हेर्नु न अगाडिदेखि पेलिरहेको कस्तो मान्छे। सो त्यही नै हो, हेर्न सक्नुहुन्छ पुरा माहौल चाहिँ। सो फाइनली गाइज हामी एकछिन यहाँ रेस्टुरेन्टमा बसिरहेको छौँ। सो केटाहरूलाई कुरिरहेको छौँ। सो केटाहरू कतिखेर आउँछन्, सो त्यही कुर्दै बसिरहेको छौँ, अब कतिखेर आउँछन्। सो यस्तो छ माहौल चाहिँ यहाँको। सो हेर्न सक्नुहुन्छ गीतहरू बजिरहेको, कपिराइट पनि लाग्न सक्छ। सो म्यानेज गर्नु होला। सो केटाहरू आइरहन्, तिनीहरूलाई हामी कुरिरहेछौँ। अब कति टाइममा आउँछन्। सो त्यही नै हो। सो हेर्न सक्नुहुन्छ यहाँ अब रक्सीहरू के के खाने यता छ। सो माहौलहरू चाहिँ यस्तो छ यहाँको। सो त्यही नै हो, हामी एकछिन यहाँ कुरिरहेछौँ। म कतिखेर केटाहरू आउँछन् त्यसपछि जान्छौँ। सो त्यही नै हो, हेरौँ के हुन्छ। सो यस्तो छ यहाँ माहौल। साथी केटाहरूलाई खोज्दै बसिरहन् कहाँ गयो भनेर। के हुन्छ अब यहाँ एकछिन बसेर कुरिन्छ। सो साथीहरू आएपछि चाहिँ गइन्छ होला। सो फाइनल गाइज हाम्रो केटाहरू आइसक्यो। सो स्कुटीमा तिरपल छन् केटाहरू। सो त्यही नै अब एकछिन कुर्छौँ, साथी आइरह। सो त्यही नै अब यहाँ माथि गइन्छौँ, हल्का फुल्का सामानहरू किन्छौँ। सो झोला हेर्न सक्नुहुन्छ पुरा भरेछ। सो केटाहरू यहाँ छन्, अब सिधै माथितिर गइन्छ होला। अब सो हेरौँ कति टाइम लाग्छ, आधी घन्टा जति लाग्छ होला। सो हेरौँ कति टाइम लाग्छ अब जाँदाखेरि। हेर्न सक्नुहुन्छ बाटो पुरा सिधै ठाडो छ। अब कति टाइम लाग्छ यहाँदेखि जानलाई। फाइनली गाइज हामी यहाँ पुगिसकेका छौँ। सो एकछिन केटाहरूलाई कुरिरहेछौँ। सो आइरहन् केटाहरू। सो हेर्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ। सो त्यही नै हल्का फुल्का पब्लिक हुन्छ, हामी सिधै माथि गइन्छ होला। सो साथीहरू आइरहेछन्, अब तिनीहरूसँग हुँदै जाने हो। सो हल्का तिर्पलो छन् तिनीहरू, त्यही भएर हल्का ढिलो हुन्छ। सो साथीहरू म यहाँ छौँ। सो अब यहाँ कति टाइम लाग्छ हेर्न सक्नुहुन्छ, हल्का फुल्का पब्लिकहरू हुन्छ। सो त्यहाँ चाहिँ अस्ति नै हामी मेला गएको थियौँ। सो त्यो त्यहाँ मेला चाहिँ त्यहाँ लगाइरह। सो अब हामी निस्किन्छौँ, केटाहरू अगाडि गइसकेका छौँ। सो माथि नै गएर भेट्छौँ। सो साथीलाई बाइक घुमाउँछौँ। सो हामी निस्किन्छौँ यहाँदेखि। सो हेर्न सक्नुहुन्छ बाइक बाटोभरि बाइक उभ्याएर केटाहरू मेला गर्छ। सो हेर्न सक्नुहुन्छ यहाँ।
फाइनली गाइज हामी ठाउँमा पुगिसक्यौँ। सो यस्तो भ्यू छ। सो यहाँ केटाहरू आगो सागो बाल्दै बसिरहन्। सो अब यहाँ के के हुन्छ हेर्दै जाउँ। So
A few moments later.
एक पिस अघिदेखि हेर्दा हेर्दा
पुरानो दोस्तको गेडा भन्दा नि कालो भइसक्यो कि हो।
बहुत तेज हो रहा है।
त्यस्तो नभनौँ है, ठिकै भनौँ न। त्यहाँ कोक कहाँ गयो, कोक खानु पऱ्यो कि मासुसँग टक्क लगाएर कोक खानु पऱ्यो। सो अब हेरौँ के के हुन्छ।
A few moments later.
Salary जति सबै मेरो तिमीलाई गर्छु खर्च नि, तिमी साह्रै पर्फेक्ट छौ नगर ओ सर्जरी, हाँस्दै जाऊ हँसाउँदै जाऊ दिनहरू यसै। सो भ्यू अब सिधै अब हामी माथितिर जान थाल्यौँ। सो केटाहरू बाइक निकालिरहन्। सो साथी पनि आएको छन्, तिनजना भयौँ हामी अहिले, तिनवटा बाइकमा छौँ केटाहरू। सो दुईजना यहाँ छन्, सो यहाँ छन्, सो दोस्त त्यहाँ छन् एउटा। सो बाइक र त्यही नै हो। अब यहाँदेखि अब तल कहाँ गइन्छ, तल बसिन्छ कि के हुन्छ। सो हेरौँ। सो फाइनल पछाडिको भ्यू हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। सो यहाँ यस्तो छ, केटाहरू चिलमा बसिरहन्छ हेर्नु।
म भ्लग, हामी चाहिँ भ्लगमा आइयो।
भ्लगमा आयो,
बिहा गरेर
ढुक्क बाइक चलाइए।
बिहा गरेर रोक्छ कि छैन।
केटाहरू पछाडि आइरहेको छ नि, त्यही भएर।
हो कि होइन? कुरो जहिले चाहिँ गर्नु टाइममा घर पुग्ने हो।
टाइममा जाने हो,
टाइममा घर जाने हो कि? बुढी छ 5 बजी आउने भने के हो? बिहान 5 बजीसम्म त जानु पऱ्यो अरे, बल्ल 2 बज्यो।
हजुर।
5 बजी आउने बुढो भनेको छ, 5 बजी त घर पुग्नु पऱ्यो के अरे।
जसरी पनि पुग्नै पऱ्यो।
अनि
बुढी भनेको त बुढी हो होइन।
हो, उसले भनेको चाहिँ बेलुकाको 5 बजी आउनु भनेको चाहिँ म चाहिँ मर्निङको 5 बजी आउने भयो। त्यो गाडी पनि त
मर्निङको 5 बजे।
अनि
यस्तो हुनुपर्छ कि बुढी राखेपछि।
बुढी राखे यस्तो हुनुपर्छ भनेपछि बडीको पक्का, वचनको पक्का। जति बेला भयो भने 5 बजी त 5 बजी हो नि त।
यतिको चाहिँ हुनुपर्छ।
यतिको चाहिँ वचनको बडीको पक्का भएपछि बल्ल बुढीहरू खुसी हुन्छन्।
त्यतिको चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ, हुनुपर्छ।
यतिको बाइक लिएर हिँड्नु पनि पर्छ।
हिँड्नुपर्छ।
पछाडि ए केटा अगाडि हिँडिदिएर रफ हान्ने।
कति बज्यो? 2 बज्यो।
2 पनि बजेको होइन कि 1 बज्यो।
3, 4, 5।
4 घन्टा त यतिकै बिताउनु भएन त।
4 घन्टा 5 बजी घर जसरी नै पुग्नु छ।
पुग्नै छ 4 बजे।
होइन भने त बुढीले मारिहाल्छ। त्यही भएर 5 बजे हामी जसरी भयो नि
घर पुग्नुपर्छ। सो त्यही नै हामी गइरहेछौँ। सो अब कहाँसम्म गइन्छ?
कहाँसम्म गइन्छ? अब हाम्रो आजको चाहिँ 5 बजे घर पुग्नु पर्यो जसरी भयो नि।
गन्तव्य 5 बजे चाहिँ पुग्नु पऱ्यो। बाटोमा रोकेर भए पनि हिँड्दै भए पनि
5 बजे घर पुग्नु पर्यो।
हो, सो त्यही नै हो। अब
दायाँ बायाँ अलिकति हेर्नु भयो कुरो त्यही हो।
फाइनल कुरा त्यही हो।
बाहिर कुरा त्यही हो।
हो, सो हेरौँ कहाँ गएर अब रोकिन्छ, के गरिन्छ, सब त्यहीँ गएर भिडियो बनाइहालिन्छ, हेरिहाल्नुहुन्छ हजुरहरू। सो त्यही नै हो, जाऊँ अब तल के हुन्छ हेरौँ।
A few moments later.
So finally guys हामी घर पुगिसक्यौँ। सो त्यही नै हो, घुमियो हल्का फुल्का रमाइयो। सो फाइनली हामी रुममा पुगिसक्यौँ। सो हेर्न सक्छौँ केटाहरू सुतिरहन्छ, कोही मुख ढाकेर बसिरह। सो त्यही नै हो, आज अलिकति रमाइलो गऱ्यो, खासै केही घुमेन। सो माथि डाँडातिर गयो, त्यही झिरमा अलिक चिकनहरू पोलेर खाइयो। सो त्यही नै हो, त्यही भन्दै आजको ब्लगलाई एन्ड गर्न चाहन्छु। हस् त, जय नेपाल।